नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। नेपाली कांग्रेसले आगामी निर्वाचनलाई लक्षित गर्दै आफ्नो चुनावी गतिविधि मध्य प्रदेशबाट औपचारिक रूपमा सुरु गर्ने निर्णय गरेको छ। यसका लागि माघ 16 गते जनकपुरमा प्रदेश स्तरीय आमसभा गर्ने तयारी गरिएको छ, जसलाई पार्टीको अभियान प्रारम्भको संकेतका रूपमा लिइएको छ। जनकपुरमा हुने उक्त कार्यक्रममा कांग्रेसका सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा सहितका पार्टीका शीर्ष तहका नेताहरू सहभागी हुने र सभालाई सम्बोधन गर्ने कार्यसूची तय भएको छ। पार्टीले निर्वाचन प्रचार प्रसार व्यवस्थापनका लागि उपसभापति शर्मालाई केन्द्रीय तहको प्रचार समितिको संयोजकको जिम्मेवारी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान राजनीतिक अवस्था मुलुकलाई अघि बढाउने प्रयास र अस्थिरता सिर्जना गर्ने प्रवृत्ति बीचको द्वन्द्वका रूपमा देखा परेको टिप्पणी गरेका छन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफ्नो दल विकास, स्थायित्व र राष्ट्रिय हितलाई केन्द्रमा राखेर अघि बढिरहेको दावी गरे। उनका अनुसार एमालेको प्राथमिकता राज्य निर्माण, संस्थागत सुदृढीकरण र समृद्धितर्फ केन्द्रित छ। उनले गृह जिल्ला झापाबाट शुक्रबार काठमाडौँ फर्कने क्रममा सरकारले विमानस्थलमा आफूलाई सुन तस्करलाई जस्तो अपमानित व्यवहार गर्ने गरेको पनि उल्लेख गरेका छन्। उनले माथिबाट आदेश आएको छ भनेर विमानस्थलमा आफूमाथि अपमानित व्यवहार भएको गुनासो गरे। विमानस्थलमा आफूमाथि गरिएको सो व्यवहारले आफूलाई सभ्य समाजमा नभएको जस्तो भान भएको बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले रासोपाको एकताका क्रममा आफूले कुनै पदको बार्गेनिङ नगरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष घिसिङले आफू रवि लामिछानेलाई सभापति र बालेन शाहलाई वरिष्ठ नेता स्वीकार गरेर नै रासोपासँग एकता गरेको भन्दै पदको बार्गेनिङ गरेको भन्ने आरोप सही नभएको बताए। पार्टी व्यवस्थापनका विषयमा आफूले छलफल गर्दा रासोपाका शीर्ष तहबाट एकता भङ्ग भएको जानकारी उनले दिएका छन्। उनले सो समयमा समानुपातिक उम्मेद्वार चयनमा उज्यालो नेपाल पार्टीले त्याग नै गरेको दावी गरेका छन्। तर प्रत्यक्षमा उज्यालो नेपालका तर्फबाट अलि बढी उम्मेद्वार उठाउने प्रस्ताव आफूहरूले गरेको उनले बताएका छन्। म्याग्दी निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभातर्फ स्वतन्त्र उम्मेद्वारका रूपमा प्रतिस्पर्धामा रहेका पूर्व शिक्षा मन्त्री महावीर पुनलाई उज्यालो नेपाल पार्टीले समर्थन गर्ने निर्णय गरेको छ। पार्टीले औपचारिक रूपमा उनको उम्मेदवारीको पक्षमा उभिने जनाएको हो। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीसहित केही अन्य राजनीतिक दलहरूले पनि पुनको उम्मेदवारीलाई समर्थन जनाउँदै आफ्ना उम्मेद्वारहरू चुनावी प्रक्रियाबाट अलग गरिसकेका छन्। उज्यालो नेपाल पार्टीका प्रवक्ता डाक्टर राजु थापाले जारी गरेको विज्ञप्ति मार्फत राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष समेत रहेका पुनलाई समर्थन गर्ने पार्टीको निर्णय सार्वजनिक गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले हरिबोल गजुरेल सहित 7 नेतालाई पार्टीबाट निष्कासन गरेको छ। पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध पार्टी निर्देशन विपरीत उम्मेदवारी दर्ता गरेको तथा सो कार्यमा सघाएको आरोपमा उनीहरूलाई कारबाही गरेको हो। आगामी फागुन 21 गते हुन गइरहेको आम निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट आधिकारिक उम्मेद्वार रहेका निर्वाचन क्षेत्रमा पार्टीको निर्णय र निर्देशन विपरीत उम्मेद्वार बनेका र त्यस्ता उम्मेद्वारका प्रस्तावक, समर्थक तथा प्रचारक बनेका तपसिलका व्यक्तिहरूलाई पार्टी विधानको दफा 106 बमोजिम अनुशासनको कारबाही गरेको जारी विज्ञप्तिमा भनिएको छ। कारबाहीमा पर्नेमा गजुरेलसहित महेश्वर दाहाल सिन्धुली, कुलप्रसाद केसी दाङ, मेजर राई उदयपुर, धर्मनाथ शाह सिराहा, राजकुमारी शाह सिराहा, जीवछ शाह सिराहा रहेका छन्। दाहालले सिन्धुली 2बाट र केसीले दाङ 1बाट उम्मेदवारी दिएका थिए।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर।
Paradise International Private Limited, Bakhundol, Lalitpur.
Japan स्थित नेपाली दूतावासले व्यक्तिगत श्रम स्वीकृतिमा जापान आउने नेपाली कामदार चर्को ठगी र गम्भीर शोषणमा परेको बताएको छ। वैदेशिक रोजगार विभागले एक सूचना जारी गर्दै जापान स्थित नेपाली दूतावासबाट जापानमा ब्याचलर, कुक तथा सिपयुक्त कामदार लगायतका भिसामा व्यक्तिगत श्रम स्वीकृतिले जाने व्यक्तिहरू अत्यधिक मात्रामा ठगीमा पर्ने, चर्को शुल्क तिर्ने, भने अनुसार काम र तलब नपाउने गरेको भनी जानकारी प्राप्त भएको छ। वैदेशिक रोजगारी ठगीमा संलग्नलाई कारबाही तथा जापानको व्यक्तिगत श्रम स्वीकृतिलाई व्यवस्थित बनाउने विषयमा पत्राचार भइरहेको नेपाली दूतावासलाई उद्धृत गर्दै विभागले व्यक्तिगत श्रम स्वीकृति लिई जापान जाने व्यक्तिहरूलाई वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने अनुमति नभएका विभिन्न कन्सल्टेन्सी संस्था तथा व्यक्तिले ठगी गरेको बताएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफूले सधैँ सजिलो बाटो छाडेर अप्ठ्यारो बाटो रोज्ने गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले पार्टी र निर्वाचन दुवैतिर अप्ठ्यारो बाटो रोजेको बताएका छन्। उनले पार्टीभित्र सजिलो बाटो छाडेर अप्ठ्यारो बाटो रोज्दा पार्टीबाट 5 वर्षका लागि निष्कासनमा परेको बताए। विशेष महाधिवेशनमा पार्टीको कार्यकर्ताले दिएको साथले नै आफू पार्टीभित्रै रहन सफल भएको उनको भनाइ छ। उनका अनुसार विशेष महाधिवेशनमा समर्थन नपाएको भए आज आफू निष्कासित सदस्यका रूपमा जनतामाझ उभिन पर्ने अवस्था आउने थियो। उनले आगामी निर्वाचनमा पनि काठमाडौँको क्षेत्र नम्बर 4 आफ्नो लागि सहज भए पनि जानाजानी अप्ठ्यारो बाटो रोजेको बताए। काठमाडौँ वा सर्लाहीबाट उम्मेद्वार बन्ने विषयमा चर्चा भइरहँदा अन्य दलहरूले काठमाडौँमा उम्मेद्वार समेत नछानेको उल्लेख गर्दै उनले काठमाडौँ आफ्ना लागि धेरै सहज निर्वाचन क्षेत्र भएको टिप्पणी गरे। उनले काठमाडौँ बाहिर जानुपर्छ भन्ने आफ्नो अठोटले यसपटक सर्लाही क्षेत्र नम्बर 4 रोजेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार कमल थापाले हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना नभइकन राप्रपा सत्तामा नजाने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सत्ता केन्द्रित राजनीति राप्रपाले नगर्ने स्पष्ट पारे। उनले राजा मतदाता भएको निर्वाचन क्षेत्रबाट विजयी हुनुले देश तथा विदेशमा पनि महत्त्वपूर्ण सन्देश जाने जिकिर गरे। उनले काठमाडौँ क्षेत्र नम्बर 5 मा हिन्दू राष्ट्र चाहने, राजसंस्था चाहने हिन्दूवादीहरूको धेरै ठूलो सङ्ख्या रहेको बताए। राजतन्त्रवादी जनमतलाई भोटमा बदल्ने विजय निश्चित रहेको बताए। उनले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति चाहने भए राप्रपालाई विजयी गराई काम गर्ने मौका दिन आग्रह गरे। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्रविक्रम चन्दले पुराना दल गलत भएकाले नयाँ दल चाहिन्छ भन्ने नारा क्रान्तिकारी नभई जनतालाई भ्रमित पार्ने भुलभुलैया मात्र भएको बताएका छन्। शनिबार आयोजित पार्टीको निर्वाचन सम्बन्धी प्रशिक्षण कार्यक्रममा उनले हाल राजनीतिक वृत्तमा फैलाइएको नयाँ पुराना दलको बहस वास्तविक समस्याबाट ध्यान हटाउने प्रयास मात्रै भएको बताएका हुन्। उनले नेपालमा दलको समस्या नभएर जनताले चाहेको जनताको सेवा गर्ने राज्य सत्ता नभएको बताएका छन्। जनताको पक्षमा निर्णय गर्ने र न्यायपूर्ण ढङ्गले फैसला लिने सत्ता आजको आवश्यकता भएको उनको भनाइ छ। उनका अनुसार अहिले सत्ताको बहस ओझेलमा पारेर बाहिर फैलाइएको नयाँ र पुराना दलको हल्लाखल्ला सत्य नभएको दावी गरे। उनले पुराना दलले भ्रष्टाचार र विकृतिको जन्म दिएको सही भए पनि नयाँ दल आएपछि मात्रै अवस्था स्वतः सुध्रिन्छ भन्ने धारणा भने गलत रहेको बताए। नयाँ दलप्रति जनतामा देखिएको आशा केही हदसम्म पुराना दलको असफलताबाट जन्मिएको भए पनि पुरानो राज्य सत्ता यथावत रहेसम्म नयाँ दल आएर मात्रै पनि समस्या समाधान नहुने बताए। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत समूह चरणको तेस्रो खेलमा जिम्बाब्वेलाई पराजित गर्दै नेपालले प्रतियोगिताको सुपर 6 चरणमा पुग्ने सम्भावनालाई कायम राखेको छ। लगातार दुई खेलमा पराजय बेहोरेको नेपाली महिला टोलीले तेस्रो प्रयासमा पहिलो जित हासिल गरेको हो। शनिबार सम्पन्न खेलमा नेपालले जिम्बाब्वेलाई 6 विकेटले हराउँदै महत्त्वपूर्ण अङ्क जोड्यो। यस हारसँगै जिम्बाब्वेले भने समूह चरणमै अङ्कविहीन अवस्थामा प्रतियोगिताबाट बाहिरिएको छ। यसअघि नेपाल पहिलो खेलमा थाइल्यान्डसँग 8 विकेटले तथा दोस्रो खेलमा नेदरल्यान्डसँग 2 विकेटको साँघुरो अन्तरले पराजित भएको थियो। हस् त अहिलेलाई मध्याह्न दिनभर यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।